हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ बिहानै उठेर फुल राख्ने ठाउँ सफा गर्न लागेको र फुलतिर पुरै झारहरू उम्रेको रहेछ, अनि त्यसलाई गोड्न लागेको। मैले फुलहरू चाहिँ टन्न रोपेको थिएँ, तर सबै पानीले गर्दा मर्यो। यो जेरेनियम भन्ने चाहिँ धेरै पानीमा मर्दो रहेछ नि त, अनि मैले टन्नै रोपेको थिएँ, तर कुन कुनै मात्रै बच्यो, प्रायः जस्तो धेरै मर्यो, सबै गमलाहरू खाली भएको छ। अनि त्यो खाली भएको गमलामा अब फेरि फुलहरू रोप्नु पर्ने हुन्छ। मैले फुल राख्ने ठाउँ सफा गरिसकेपछि मैले चाहिँ झाडु लाएँ। हाम्रो चाहिँ दिनकै आँगन फोहोर भइरहेको हुन्छ, किनभने हाम्रो सानो पसल छ नि त, अनि मिठाईको खोलहरू त्यस्तै बिस्कुटको खोलहरू भइरहेको हुन्छ, अनि दिनकै सफा गर्नुपर्ने हुन्छ। अनि आजभोलि त खासै मजाले घाम पनि लाग्दैन होइन। अनि मैले चाहिँ हिजो धान निकालेको थिएँ, एकछिन घाम मात्रै लागेको थियो, अनि तर धान चाहिँ निकालिराखेँ। धान निकालेर हाम्रोतिर चाहिँ धानमा धेरै जस्तो ढुङ्गाहरू हुन्छ नि त, अनि निकालेर मैले धानलाई केलाएँ, केलाएर म यहाँनिर राखेको छु। अनि आज चाहिँ यसो बिहानै हेर्दाखेरि घाम लाग्ला जस्तो भएको थियो, अनि त्यही भएर मैले आँगन सोरसार गरेर धान पनि सुकाउनु पर्ने हुन्छ। अनि अब म आँगन बढारिसकेपछि धान सुकाउने छु। बिहानको 6 बजीतिर चाहिँ यस्तो घाम आइरहेको थियो नि त, अनि आकाश हेरेको, आकाशमा नि खासै बादल थिएन, अनि त्यही भएर मैले चाहिँ धान सुकाउने विचार गरेँ। अनि त्यही भएर मैले यहाँनिर तिरपाल बिछाउँदैछु। धानलाई फिजाइसकेर मैले चाहिँ अब सुँगुरलाई चारो दिन लागेको। अनि सबैभन्दा पहिला चाहिँ म सुँगुरको बच्चाहरूलाई दिन आँटेको। सुँगुरको बच्चाहरू चाहिँ हाम्रोमा दुईवटा छ, तर साह्रै डरपोकहरू छ क्या। अनि यतापट्टि चाहिँ छ ठुलो माउहरू, तिनीहरूको के भन्छ आमा यहाँनिर छ, तिनीहरूलाई पनि दिँदैछु। अनि यहाँनिर एउटा फर्सी छ, यो चाहिँ बिउ राख्नुभएको अरे। अनि अब भने चाहिँ पर चुलीदेखि कोमा आउनुभएको थियो, अनि माथि चेकमा जानुपर्ने भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ रेडी भएर जाँदैछौँ बोजू नातिनी। यो चाहिँ हाम्रो बजार जाने बाटो उकालो छ होइन, अनि यहाँनिर एउटा चौतारा छ, अनि बोजू चाहिँ गल्नुभयो अरे, अनि त्यही भएर यहाँ हामी एकछिन बस्छौँ हावा खाँदै। आज चाहिँ हावा पनि दामी चलिरहेछ नि त। अनि हामी चाहिँ एकछिन आराम गरेर फेरि बाटो लाग्यौँ। कोमालाई देखाएको लजाउँदै हुनुहुन्छ क्या, कोमा चाहिँ साह्रै लजाउनुहुन्छ नि त भिडियो बनाउँदा। अनि त्यहाँदेखि यी हाम्रो सिँढी चाहिँ यस्तो ठाडो उकालो छ क्या, साह्रै गलिन्छ। यति उकालो होइन, गलिसक्नु भयो नि कोमा?
उकालोले गर्दा।
यहाँ हाम्रो के अरे केबल कार के अरे सुविधा गरिदिने बेला हो।
सरर जाने सरर आउने। मिठो हावा, कस्तो दामी भ्यू देखिरहेछ। हामी चाहिँ कहाँदेखि आएको भने यहाँ तल देखिँदै गरेको, यो रातो टिन हल्का देखिँदै गरेको अलिक यताबाट आएको। अनि यहाँ चाहिँ पानी पर्छ, पनि दिँदैछ।
माथि
छाताको हालत मेरो यस्तो छ। के अरे
राम्रो पठाइदिनु होला,
राम्रो पठाइदिनु होला।
साथी हो, साथी हो नि।
हावा चाहिँ एकदम मिठो आउँदैछ ल, खानु आउनु होला।
नातिनी बुहारी बिचो हो, छाता पनि छैन, हावा पनि यस्तो, पानी पर्छ
होइन, यहाँबाट यस्तो हेर्दाखेरि आकाश पनि देखिन्छ मेरो छाता।
तारामण्डल।
हावा चाहिँ यस्तै यस्तै मिठो मिठो छ ल हाम्रोतिर। आजको दिनमा हामी चाहिँ अब सबैभन्दा पहिले मणिपुरतिर जान्छौँ। कोमाको प्रेसरहरू नाप्नु पर्नेछ अनि प्रेसरको औषधि पनि त्यहीँबाट जहिले ल्याउनुहुन्छ। अनि त्यही भएर तपाईँहरूलाई हामी मणिपुरको स्वास्थ्य चौकी देखाउनेछु।
छिटै हिँडेको छ आज 20 मिनट सुक्छ।
सुक्छ कि आज मात्रै सुकाएको, हिजो केलाए केलाए बाउ छोरीले चलाउँदैन होला। गर्मी भयो, अघिको हावा फेरि कहाँ गयो।
परिरहेको थियो।
कस्तो चर्को घाम लागिरहेछ नि साथीहरू। कोमा चाहिँ मेरो पछाडि पछाडि आउँदै हुनुहुन्छ, अगाडि हिँड्नु भनेको मेरो पैताला हेर्दै हिँड्नु भनेको। मजाले बोल्नु पनि भएको छैन यहाँ जिप्रोमा गाउँ आएर।
हामी चाहिँ स्वास्थ्य चौकी आइसक्यौँ। यो हो मणिपुरको स्वास्थ्य चौकी। अनि एकछिन रेस्ट गरेर कोमाको सुगर नाप्नु पर्ने रे, अनि त्यही भएर ब्लड निकाल्दै हुनुहुन्छ।
अनि रिपोर्ट निकाल्नको लागि त लाइन चाहिन्छ, लाइन बेगर हुँदैन। अनि लाइन चाहिँ गएको थियो। अनि हाम्रो काम चाहिँ बाल्टरमा नि थियो नि त, अनि त्यहाँदेखि बाल्टरमा काम सकेर आउँछौँ भनेको थियौँ, हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ निस्क्यौँ। अनि आजको दिन चाहिँ फेरि पुरै चर्को घाम लागिरहेको थियो नि त, अनि कोमालाई घामले सतायो, के गर्नु, मलाई नि सताएको थियो होइन। अनि बोजू नातिनी के गर्नु, घाम आयो पनि फेरि उकालोतर्फ लाग्यौँ। अब भने चाहिँ हाम्रो माथि बाल्टरमा नि काम थियो, त्यहाँ कोमाको घाँटी नि टन्सिल भएको थियो नि त, अनि त्यही भएर त्यो चेक गर्ने, अनि फेरि जिउहरू काम्नेहरू हुन्छ अरे नि त, अनि सायद कमजोरीले होला भनेर गयौँ।
अनि वडा कार्यालयमा पनि बोजूको काम थियो नि त, भत्ताको लागि के केहरू पेस्नुपर्ने। अनि त्यही भएर सबैभन्दा पहिला हामी चाहिँ वडा कार्यालयमा छिर्छौँ। यही हो हाम्रो माङ्सेबुङको वडा कार्यालय।
अनि हामी पनि यहाँनिर चप्पल फुकालेर भित्र छिर्यौँ। भित्र लाइन नभएर सबैजना बसिराख्नु भएको रहेछ। अनि त्यहाँदेखि लाइन आएको छैन भन्नुभयो र फेरि हामी चाहिँ फर्क्यौँ। अब हस्पिटल जानुपर्ने हुन्छ। हस्पिटल जानुभन्दा अगाडि मैले चाहिँ खाजा खाएँ। खाजा खाइसकेर अनि हामी हस्पिटल गएको। फेरि एउटा सिलाइन चढाउनु पर्छ भनेर कोमालाई चाहिँ सिलाइन चढायौँ। अनि सिलाइन चढाउँदा चढाउँदा लाइन आएर म चाहिँ तल वडामा जान्छु भने, अनि वडामा गएको, लाइन आएर सबै भिडाभिड भइरहेको रहेछ क्या। बल्ल बल्ल लाइन आएको थियो तर काम बनेन। आजलाई यति नै, बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ।